नमस्ते साथीहरू, आज हामी स्मार्ट इलेक्ट्रोनिक्स किट प्रयोग गरेर मङ्की प्रोजेक्ट बनाउँदैछौँ। यो हाम्रो पहिलो र सबैभन्दा सरल इलेक्ट्रोनिक सर्किट हो। यो प्रोजेक्टबाट हामी बिजुली कसरी बग्छ, एलइडी र रेजिस्टरको काम के हो र पोलारिटी अथवा धनात्मक र ऋणात्मकको अर्थ र त्यसको महत्त्व बुझ्नेछौँ। यो एलइडी हो। एलइडीले बिजुली आएपछि प्रकाश दिन्छ। यो रेजिस्टर हो। रेजिस्टरले बिजुलीको प्रवाह कम गर्छ र एलइडीलाई सुरक्षित राख्छ। यो 9 भोल्टको ब्याट्री हो। ब्याट्रीले सर्किटलाई एनर्जी दिन्छ। यो ब्याट्री क्याप हो। यसको नेगेटिभ तार कालो रङको हुन्छ भने यसको पोजिटिभ तार रातो रङको हुन्छ। सर्किटले सुरक्षित र सही तरिकाले काम गर्नका लागि यसलाई सही दिशामा जोड्नुपर्छ। यदि उल्टो जोडियो भने उपकरण बिग्रने वा दुर्घटना हुने खतरा हुन्छ। एलइडी उल्टो जडान गर्यो भने बिजुली बग्दैन र एलइडी बल्दैन। र यो रिङ टु रिङ वायर हो। यसले कम्पोनेन्टहरूलाई एकअर्कासँग जोड्न मद्दत गर्छ। सो सबैभन्दा पहिला हामी एलइडीको नेगेटिभ भागलाई रेजिस्टरसँग रिङ टु रिङ वायरको मद्दतले जोड्छौँ। यसलाई हामीले राम्रोसित क्लोज गर्छौँ। यसै गरी अब एलइडीको पोजिटिभ भागलाई ब्याट्री क्यापको रातो तारसँग जोड्छौँ। अब ब्याट्री क्यापको कालो तारलाई रेजिस्टरको अर्को भागसँग जोड्छौँ। अब हामी यो मङ्कीको प्वालमा चाहिँ ठ्याक्क एलइडी पर्ने गरिकन यसलाई एडजस्ट गर्छौँ। अब हामी ब्याट्री क्यापसँग ब्याट्री जोड्छौँ। अब हाम्रो सर्किट पुरा भयो। हेर्नुहोस्, एलइडी बल्यो किनकि पोलारिटी सही छ र रेजिस्टरले एलइडीलाई सुरक्षित राखेको छ। यहाँ बिजुली ब्याट्रीबाट निस्केर रेजिस्टर हुँदै एलइडीसम्म पुग्छ। रेजिस्टर बिना सिधै एलइडी ब्याट्रीमा जोड्यो भने एलइडी बिग्रिन सक्छ। त्यसैले रेजिस्टर धेरै महत्त्वपूर्ण हुन्छ। अब यति सबै बुझिसकेपछि रेजिस्टरलाई र एलइडीलाई पछाडि देखाइएको ठाउँमा डबल टेपको प्रयोग गरी टाँसौँ। हाम्रो मङ्की प्रोजेक्ट पुरा भएको छ। के तपाईँले यो सर्किट अरू नयाँ तरिकाले प्रयोग गर्न सक्नुहुन्छ त? अब तपाईँले पनि आफै बनाएर हेर्नुहोस्।